राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम बीज टकमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम बीज टकको आजको श्रृङ्खलामा हामीले मूलतः नेपालको अर्थतन्त्रको बारेमा कुरा गर्छौँ, नेपालको व्यापारको बारेमा कुरा गर्छौँ। हुन त नेपालको अर्थतन्त्र आयातमुखी, निर्यात भन्दा पनि आयातमुखी अर्थतन्त्रमा आधारित छ। युवाहरू जति विदेश पठाउने, चाहिने जति सबै कुराहरू विदेशबाट आयात गर्ने, यो धेरै पहिलादेखि दशकौंदेखि चलिराखेको छ। अहिले भर्खर मात्रै नेपाल सरकारले अर्थमन्त्री मार्फत बजेट भाषण पनि गर्यो। केही दिन अगाडि संसदबाट बजेट पारित समेत भएको छ। बजेट पारित भएसँगै आर्थिक वर्ष सिद्धिएको 15 दिनभित्र राष्ट्र बैंकले मौद्रिक नीति ल्याउने त्यो प्रचलन पनि छ। राष्ट्र बैंक जोरदार रूपमा मौद्रिक नीतिको लागि तयारी गरिराखेको छ। आम नागरिकहरूबाट सुझाव सङ्कलन गरिराखेको छ। निजी क्षेत्रले बजेटको लागि होस् अथवा मौद्रिक नीति ल्याउनको लागि राष्ट्र बैंकलाई होस्, विभिन्न खालका सुझावहरू विभिन्न समयमा विभिन्न कार्यक्रमहरू मार्फत अथवा विभिन्न सञ्चार माध्यम मार्फत अथवा सरकारलाई सरकारका प्रतिनिधिहरूलाई भेटेर दिने गरेको पनि छन्। तर बजेट आउँदा, बजेट कार्यान्वयनमा जाँदा, मौद्रिक नीति ल्याउँदै गर्दा अथवा मौद्रिक नीति राष्ट्र बैंकले ल्याइसक्दाखेरि निजी क्षेत्रले दिएका सुझावहरू र व्यापार व्यवसायलाई सहज बनाउनको लागि कति समेटिन्छन् त, यस्ता विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्छौँ। यसको लागि मैले अतिथिको रूपमा निम्त्याएको छु राष्ट्रिय व्यापार सङ्घको संस्थापक सदस्य तथा पूर्व अध्यक्ष, नेपाल हिमालय सीमापार वाणिज्य सङ्घको पूर्व उपाध्यक्ष, सल्लाहकारको भूमिकामा समेत रहनुभयो। The Sindhupalchok business club भनेर छ, सिन्धुपाल्चोक जिल्लाबाट काठमाडौँमा आएर बसेर व्यापार व्यवसाय गर्ने उद्योगी, उद्यमी, व्यापार व्यवसायीहरूको एउटा साझा संस्था, त्यसको अहिले मात्रै अध्यक्षमा निर्वाचित हुनुभएको छ। त्यसै गरी विभिन्न खालका धार्मिक, सामाजिक सङ्घ संस्थामा आबद्ध र एउटा महत्त्वपूर्ण भूमिकामा रहेर जिम्मेवारी निर्वाह गरिराखेको व्यक्तित्व र अहिले पछिल्लो समय नेपालको सबैभन्दा पुरानो निजी संस्था, निजी संस्थाहरूको अझ भनौँ छाता संस्था, विक्रम सम्वत 2007 सालमा स्थापना भएको र त्यसदेखि आजका दिनसम्म निरन्तर रूपमा निजी क्षेत्रको एउटा umbrella organisation Nepal chamber of कमर्सको केन्द्रीय सदस्य नहेन बहादुर पण्डित छेत्री आज हामीसँग हुनुहुन्छ। आउनुहोस् कार्यक्रममा, उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ, सब ठिक छ।
यहाँले पञ्चायत व्यवस्थालाई पनि असाध्यै राम्रोसँग नजिकबाट निहाल्नुभयो। जब 2046-47 सालपछि नेपालमा बहुदल सहितको एउटा नयाँ व्यवस्थाको सुरुवात भयो, त्यो सँगसँगै यहाँले आफ्नो व्यापारलाई, व्यवसायलाई पनि सुरुवात गर्नुभयो। त्यो व्यापार व्यवसाय सुरुवाती गर्दाखेरि व्यवस्थाको हिसाबले देशमा जुन नयाँ व्यवस्था आयो नि, कस्ता थिए ती दिनहरू सम्झिँदाखेरि?
पञ्चायत कालमा चाहिँ अब म व्यापारमा घुसिसकेको थिइनँ, सुरुवात गरेको थिएन, जस्ट चाहिँ बहुदल सुरु भयो। त्यसपछि चाहिँ मैले पनि व्यापार सुरु गरेँ। त्यतिखेर व्यापार सुरु गर्दाखेरि त्यति धेरै व्यवसायहरू थिएनन्, अहिलेको जस्तो थुप्रै व्यवसायहरू हुनुहुन्थेन। र हामीले जुन बेलामा सुरु गऱ्यौँ, सुरुको अवस्थामा व्यवसायहरू चाहिँ राम्रो थियो।
त्यतिखेर तत्कालीन समयमा बिजनेस गर्नको लागि अथवा बिजनेस व्यवसायमा उत्प्रेरित हुनका लागि एउटा आजका दिनमा हेर्दाखेरि छ नि, विदेशका कतिपय बहु औद्योगिक क्षेत्रमा लागेका व्यवसायीहरू देशमा मात्रै सीमित नभइकन अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त गर्ने, आफ्नो व्यवसायलाई प्रवर्धन गर्ने, अगाडि बढाउने भन्ने जुन देखिन्छ, पहिले पनि थियो विकसित देशमा। यहाँ व्यवसायमा लाग्दाखेरि एउटा राष्ट्रिय हिसाबले भोलि अन्तर्राष्ट्रिय रूपमा पनि अगाडि बढ्नुपर्छ भनेर लाग्नुभयो अथवा तत्कालीन अवस्थामा आम आजका दिनमा जुन नेपालीको छ नि दुर्दशा, रोजीरोटीको लागि काम गर्नै पर्ने, केले उत्प्रेरित गर्यो?
त्यतिखेर चाहिँ अब व्यापार गर्दाखेरि व्यापारलाई चाहिँ ठुलै बनाउने र व्यापारहरू चेन्ज गर्दै जाने र अन्त्यमा गएर उद्योगसम्ममा जाने मेरो सोचाइ थियो। तर गर्दै जाँदाखेरि नेपालको परिप्रेक्ष्यमा चाहिँ उद्योगहरू त्यति राम्रोसँग नफस्टाउने र उद्योगभन्दा चाहिँ अब यो देशमा चाहिँ व्यापारै गर्नु ठिक जस्तो लाग्यो। र पछिल्लो समय सुरुको अवस्थामा नेपालमा पनि थुप्रै उद्योगहरू थिए। विविध कारणले गर्दाखेरि ती भएका उद्योगहरू पनि बन्द भए। अनेक सार्वजनिक
सार्वजनिक उद्योग समेत बन्द हुने अवस्थामा पुग्यो।
उद्योग पनि बन्द भयो, सरकारका उद्योग पनि बन्द भए। जुन पब्लिकबाट जुन प्राइभेट उद्योगहरू थिए, जस्तो त्यतिखेर विशेष गरी चाहिँ अब मैले व्यापार सुरुवात गर्दाखेरि यहाँ गार्मेन्टको धेरै व्यापार हुन्थ्यो, जुन एक्सपोर्ट हुन्थ्यो, त्यस्ता उद्योगहरू पनि बन्द भए।
नेपालबाट पास्मिना, गलैँचा जस्ता सामग्रीहरू विदेशमा निर्यात गरिन्थ्यो।
हजुर, गलैँचा होइन, त्यस्ता उद्योगहरू पनि बन्द गए जुन चाहिँ नेपालकै कपडा नेपालकै मान्छेले सिलाएर एक्सपोर्ट हुन्थ्यो। त्यस्तै गरेर गलैँचा पनि बनाउने मान्छेहरू पनि नेपाली नै हुन्थे, एक्सपोर्ट हुन्थ्यो, पस्मिना हुन्थ्यो। त्यस्ता उद्योगहरू पनि बन्द भइसकेपछि अब त्यसपछि उद्योग गर्नेपट्टि त्यति चासो भएन।
सजिलो चाहिँ उत्पादनमूलक उद्योग गर्नुभन्दा अरू कसैले उत्पादन गरिदिएको चिज नेपाली बजारमा ल्याएर बेच्ने, त्यहाँबाट मनज्ञ रूपमा सहज तरिकाले कुनै पनि रिस्क नलिकन आर्थिक लाभ लिने, त्यो हो।
हजुर, त्यो सजिलो हो, तर व्यक्तिको लागि मात्रै सजिलो हो र व्यवसायको लागि मात्रै सजिलो हो, तर देशको लागि चाहिँ त्यो दिगो सजिलो होइन। हुनुपर्छ देशमा उद्योग नै, र उद्योग गर्ने वातावरण हुनुपर्छ।
हजुर।
र त्यसको लागि हामी कहाँ दक्ष कामदार अनि आवश्यक पर्ने र मेटेरियल ल्याउँदाखेरिका अवस्थामा त्यसमा छुटहरू, यी विविध कुराहरू हुनुपर्छ। तर यी सबै कुराहरूको चाहिँ हुन सकिरहेको अवस्था छैन र सम्बन्धित निकायको त्यसमा ध्यान कम छ। त्यसकारण पनि व्यवसायीले जहाँ नाफा हुन्छ त्यसैमा व्यवसाय गर्ने हो। व्यवसायीलाई विदेशबाट सामान ल्याएर यहाँ बेच्नलाई छुट छ, त्यो वैध व्यापार हो। हामीले त्यसमा केही भन्सार तिर्नुपर्छ, भ्याट तिर्नुपर्छ, बेचिसकेपछि ट्याक्स पनि तिर्नुपर्छ। त्यसो भएको हुनाले व्यवसायीहरूले ठुलो रिस्क नलिएर आफ्नो काम चलाउनको लागि धेरै जस्तो व्यवसायहरू चाहिँ उद्योगलाई भन्दा ट्रेडिङ व्यवसायलाई नै छानेको अवस्था छ।
यहाँ सुरुवाती चरणदेखि नै उत्पादनमूलकमा भन्दा पनि अझ व्यापारमा बढी केन्द्रित हुनुहुन्छ।
हजुर,
लगभग 34-35 वर्षको अनुभव यहाँले अँगाल्नु भएको छ, बटुल्नु भएको छ, त्यो अनुभव यहाँसँग छ। यो 34-35 वर्षको अनुभवले आजका दिनमा हेर्दाखेरि सबैभन्दा कठिन समय कुन बेला पाउनुभयो?
सबभन्दा कठिन समय चाहिँ लगभग लगभग 2 वर्ष अगाडिबाट सुरु भयो र अहिले म यहाँ कुरा गरिरहँदाखेरिको अवस्था र आजभन्दा अझ एक वर्ष पछाडि जाउँ, यी सबै कठिन समय हो।
यो भनेको कोभिडलाई यहाँले भन्नुभयो, केन्द्रित गर्नुभयो।
कोभिड पछि सबभन्दा कठिन समय भनेको कोभिड सकियो, सकिसकेपछि सबै मान्छेहरू एक देशबाट अर्को देशमा जाने, जुन जुन ठाउँमा मान्छेहरू होल्ड थिए ती मान्छेहरू आफ्नो गन्तव्यमा पुगे र नेपालबाट पनि काम गर्ने हिसाबले विदेशमा पुग्नुभयो। त्यस्तै गरेर विद्यार्थीहरू पनि बाहिर गए। यो कोभिड पछिको अवस्था सबभन्दा कठिन अवस्था र अहिलेको अवस्था सबभन्दा कठिन अवस्थामा छौँ हामी।
यो हामी पूर्ण रूपमा भन्दा पनि अन्यथा नहोला, किन भन्दा परनिर्भर छौँ।
हजुर हजुर।
पूर्ण रूपमा परनिर्भर भएकै कारणले गर्दाखेरि कोभिड जस्ता महामारीमा हाम्रो जस्ता मुलुकहरू जुन आयात गर्छौँ नि सबै चिजहरू, सबैभन्दा ठुलो समस्या त्यहीँनिर हो कि सर?
अब यो आयात चाहिँ किन भइराखेको छ भने मैले अघि नै हजुरलाई भने, अब यो उद्योग गर्दाखेरि खासै फाइदा हुँदैन। व्यवसायीले उद्योग गर्दा फाइदा छ कि ट्रेडिङ गर्दा फाइदा छ भन्ने कुरा हुन्छ र व्यवसायीले आफ्नो नाफा हेर्छ, नाफा हेरिसकेपछि यो उद्योगको झन्झटमा नलागौँ, व्यवसाय गरौँ भन्छ। तर यो हिसाबको र यस्तो किसिमको नियमले चाहिँ हामी आत्मनिर्भर कदापि हुन सक्दैनौँ। यसको लागि चाहिँ सरकारले कतिपय कुराहरूमा बाध्यकारी भूमिका खेल्नुपर्छ कि जुन चिज नेपालमा उत्पादन हुन्छ, जुन प्रपर नेपालमा उत्पादन हुने चिज जसको मेटेरियल पनि यहीँ होस् र मेटेरियलबाट चाहिँ तयारी वस्तु पनि उत्पादन होस्, त्यस्ता वस्तुहरूलाई चाहिँ अध्ययन गरेर सरकारले बिस्तार आउनलाई चाहिँ अलिकति बन्देज गर्दै जाने, एकैचोटि त होइन, बिस्तार चाहिँ अलिकति टाइट गर्दै जाने हो भने ढिला चाँडो आत्मनिर्भर हुन सकिन्छ।
सर, व्यापारमा आबद्ध भए पनि मुलुक जबसम्म उत्पादनमा आत्मनिर्भर बन्न सक्दैन तब कहिल्यै पनि मुलुकको अर्थतन्त्र उकालो लाग्दैन भन्ने सरको निष्कर्ष हो।
एकदमै त्यही हो। देशमा उद्योग हुनुपर्छ, तर विशेष गरी उद्योग चाहिँ सबभन्दा पहिला कुन हुनुपर्छ भन्दाखेरि नेपालमै पाउने मेटेरियलबाट उत्पादन सुरु गर्नुपर्छ। सुरुवात त्यहाँबाट हुनु पर्यो, त्यसलाई प्रायोरिटी दिनु पर्यो सरकारले। अनिखेरि बिस्तारै चाहिँ मार्केट हुन्छ। मार्केट भइसकेपछि त के हुन्छ भने उद्योगीलाई नाफा हुन्छ। अहिले त के छ भने सेम किसिमको उस्तै प्राकृतिक वस्तु विदेशबाट आउने र त्यस्तै प्रकृतिको वस्तु नेपालमा उत्पादन हुने र विदेशबाट आउने वस्तुलाई नेपाली प्रोडक्सनले कम्पिटिसनै गर्न सक्दैन। जब कम्पिटिसन गर्न नसकिसकेपछि उसका उत्पादन त मार्केटमा जाँदैन, नगएपछि त एउटा उद्योगीले घाटा खान्छ। घाटा खाइसकेपछि त उसले त्यो उद्योग गर्नलाई अरू उसको चाहना हुँदैन नि। अनि त्यस्ता व्यक्तिहरू पनि फेरि छोडिदिउँ यो उद्योग भनेर फेरि व्यवसायमा लाग्छ।
उद्योग छोडेर व्यापारतर्फ बाध्यात्मक हिसाबले केन्द्रित हुनुपर्ने अवस्था आउँछ।
अवस्था हजुर
व्यापारिक हिसाबले नै कुरा गर्दाखेरि पनि एउटा अस्वस्थ प्रतिस्पर्धा छ नि, सरले त यसलाई अझ नजिकबाट हेर्नु भएको छ।
हजुर।
सरकारको नीतिको कुरा छुट्टै पाटो भयो, विभिन्न खालका भन्सारका करदेखि लिएर राजस्वका कुराहरू एक ठाउँमा छन्, अर्कोतर्फ व्यापारी व्यापारी बीचमा बाहिरबाट सामान ल्याउने, प्रतिस्पर्धात्मक तरिकाले बेच्ने अस्वस्थ तरिकाले त्यो त व्याप्त छ नि सर बजारमा।
यो पनि यो कस्तो भयो भने कोभिडभन्दा अगाडि त्यस्तो चाहिँ प्रतिस्पर्धा, अस्वस्थ प्रतिस्पर्धा थिएन।
अस्वस्थ प्रतिस्पर्धा।
किनभने र व्यापारमा प्रतिस्पर्धा हुनु त्यो स्वाभाविक पनि हो, अलिअलि त जहिले पनि हुन्छ। यो पछिल्लो समयमा के भयो भनेदेखि कुनै पनि व्यवसायीले हिजोको भन्दा बढी व्यापार गर्छु भन्ने हरेक मान्छेको सोच हुन्छ। जहिले पनि चाहे जुनसुकै सेक्टरको मान्छे हो, लास्ट इयरको भन्दा यसपाला चाहिँ त्योभन्दा प्रोग्रेस गर्छु भनेको हुन्छ जुनसुकै क्षेत्रमा पनि। अब व्यवसायहरू त्यही हिसाबले लाग्दाखेरि अहिले हामी कहाँ के भयो त भन्दाखेरि युजर कम भयो, उपभोक्ताहरू नै हुनुहुन्न। नभइसकेपछि त्यसलाई प्रतिस्पर्धा होइन, आफूसँग भएको जुन स्टकहरू छ नि जसरी हुन्छ कमभन्दा कम रेटमा त्यसलाई चाहिँ सेल गरेर सकाएर आफूले तिर्नुपर्ने अब त्यो जस्तो भाडा होला, ब्याङ्कको इन्ट्रेस्ट होला, अनि तपाईँको तलबहरू होला होइन, अन्य खर्चहरू होला। त्यसले गर्दाखेरि नाफा नभए पनि कतिपय व्यवसायीहरूले सामानलाई चाहिँ सस्तोमा बेचेर पनि आफ्नो आर्थिक आवश्यकताहरूलाई पुरा गरिरहेको अवस्था पनि छ।
भन्सारमा असाध्यै कम मूल्य देखाएर ब्रान्डेड सामान पनि कम मूल्य देखाउने, भन्सार पास गराउने, सरकारलाई राजस्व कम तिर्ने, तर आफ्नो पसलमा ल्याएर बेच्दाखेरि पसल हेर्दाखेरि पनि हाउभाउ छ, दरबार मार्ग अथवा न्यु रोड भनौँ न एक हिसाबले नेपालका व्यापारिक केन्द्रहरू, त्यस्तो ठाउँमा राखेर भन्सारबाट पास भएको भन्दा दशौँ गुणा बढी, बीसौँ गुणा बढीमा सामान बेचिराखेको हामीले देखिराखेका छौँ। सर त साक्षी हुनुहुन्छ नि त्यसमा।
यसमा यस्तो छ, अब भन्सारमा कम मूल्याङ्कन भन्ने कुरा अब नेपाल सरकारले एउटा उहाँहरूसँगै रहने, हामीसँग हुँदैन, एउटा रेफरेन्स भ्यालु हुन्छ, यसको म्याक्सिमम यति मिनिमम यति भन्ने एउटा त्यो छ। र व्यवसायीहरूले जो वैध व्यवसायीहरू हुनुहुन्छ उहाँहरूले कहिले पनि भन्सारमा कम मूल्य गरेर ल्याउनु हुँदैन। किनभने उदयजीलाई पनि यी सबै कुराहरू थाहा हुँदैन, किनभने बजारभित्र त छिर्नु भएको छैन, त्यसको भित्र गहिराइमा यहाँ पनि जानुभएको छैन। यसमा कस्तो हुन्छ भनेदेखि हाम्रो जुन छिमेकी राष्ट्र यो लामो खुल्ला सीमा छ नि त, त्यसले गर्दाखेरि विविध वस्तुहरू चाहिँ अवैध तरिकाले आउँछन् हैन। त्यस्ता वस्तुहरू नै उहाँहरूले चाहिँ अलिकति नाफा गरेर बेच्ने हो जो कारणले गर्दा।
खुला सिमानाको कारण नेपालमा आजका दिनमा पनि सर फेरि आफैमा जिम्मेवार व्यक्ति, एउटा व्यवसायी मात्रै होइन, एउटा सिङ्गो सङ्गठनको जिम्मेवार व्यक्ति, वैध भन्दा अवैध सामान धेरै आउँछ भन्न मिल्छ मिल्दैन?
हजुर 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 होइन हजुर त्यस्तो आँकडा त हामीसँग छैन। तर सरसर्ती जो कोहीले पनि बुझ्ने कुरा के छ भने हाम्रो अब झन्डै झन्डै 1700-1800 किलोमिटर खुल्ला बोर्डर छ भारतसँगको, उत्तर बाहेक होइन।
भारतसँगको उत्तर बाहेक अरू सबै।
अनि यसमा के छ भनेदेखि अब मानौ बोर्डर पारी इन्डियाको सामान पाउँछ, बोर्डर वारी नेपाली सामान भनौँ न अथवा विदेशी सामान। अब अहिले यो पछिल्लो समय के हो भनेदेखि विश्व एउटै भइसक्यो। आजभन्दा 8-10 वर्ष पहिला विदेशबाट आएको नेपालमा आएको सामानहरू चाहिँ इन्डियातिर बहुत महत्त्व हुन्थ्यो। इन्डियाबाट आउने टुरिस्ट, अन्य कामबाट आउनेहरू र केही बोर्डर छेउको व्यवसायीहरूले पनि नेपालबाट सामानहरू किनेर लिएर जान्थे। अब त्यस्तो रहेन। चाइनामा जस्तो किसिमको सामानहरू बन्छन् ती सामानहरू सबै भारतमा उत्पादन भइसके र बहुराष्ट्रिय कम्पनीको पनि भारतमा उत्पादन भइसकेको छ।
हजुर,
त्यसले गर्दाखेरि खुल्ला सिमानाको कारणले गर्दाखेरि त्यस्ता ब्रान्डेड वस्तुहरू पक्कै पनि आएका होलान् र वैध व्यवसायीहरूले चाहिँ कहिले पनि त्यसरी चाहिँ न्यून मूल्याङ्कन गरेर
व्यवसायीको सङ्ख्यात्मक हिसाबले कुरा गर्दा वैध व्यवसायीको सङ्ख्या धेरै छ अथवा अवैध व्यवसायीको सङ्ख्या धेरै छ?
वैधकै बढी छ नि, किनभने अवैध भने त उनीहरूले त चान्सलाई छोप्ने न हो।
तर यहाँ अवैध व्यवसायीहरूको ठुलो गिरोहले सरकारलाई समेत आफ्नो मुठीमा राखेका छ, आफ्नो प्रभावमा पारेको छ, नीतिगत रूपमा समेत प्रभाव पार्न सक्छ भन्छन्। सरले अलिक खुलेर बोल्दैन नि।
त्यसमा चाहिँ के छ भने होइन, त्यसमा चाहिँ यस्तो छ, अब हामी पऱ्यौँ साना व्यवसायी होइन, हामीलाई त्यो ठुला व्यवसायको बारेमा त्यति जानकारी पनि हुँदैन। मैले जुन कुरा गरिराखेको छु होइन, मेरो लेभलको व्यवसायहरूको कुरा गरिराखेको छु। त्यसले गर्दाखेरि खुलेरै भन्नु पर्दाखेरि चाहिँ विशेष गरी खुल्ला बोर्डरको कारणले गर्दाखेरि विविध वस्तुहरू झोलामा आउने, साइकलमा आउने, ठेलामा आउने, मोटरसाइकलमा आउने, तर धेरै मान्छेले त्यो सामानहरू ल्याइसकेपछि त होइन त्यसको भोल्युम त बढी हुने भयो नि त। ठुलाको बारेमा चाहिँ मलाई पनि जानकारी छैन।
सर आफै मैले किन पनि यसलाई बढी प्राथमिकता दिएको भन्दाखेरि हिमालय सीमापार वाणिज्य सङ्घको सर त पूर्व अध्यक्ष हो, पूर्व उपाध्यक्ष, यो त विशेष गरी अझ चाइनाबाट नेपाल भित्रिने सामानहरू यो क्षेत्रमा काम गर्ने व्यवसायीहरूको एउटा छाता संस्था नजिकबाट देख्नु भएको छ नि सरले।
पूर्व उपाध्यक्ष। हजुर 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 मैले नजिकबाट हेरेको छु। यो जस्तो कि अब चाइना बोर्डर दुईवटा बोर्डर चालु छ, एउटा केरुङ एउटा तातो पानी। अब यो पहिला पहिला चाहिँ निकै पहिला, आजभन्दा 20-30 वर्ष पहिला तातो पानीबाट व्यवसाय गर्नेहरूलाई चाहिँ खासा व्यापारी भन्ने चलन रहेछ होइन। र म आफू पनि व्यवसाय गर्दाखेरि म त्यो तातो पानी खासा भन्ने ठाउँमा जम्मा दुईचोटि जति मात्रै गएको होला, त्यो पनि धेरै कोभिडभन्दा अगाडि। र सबैको सोचाइ के छ भन्दाखेरि खासा व्यापारीहरूले चाहिँ अलिकति सामानहरू चाहिँ अलिकति अर्को तरिकाले घुमाउरो बाटोबाट ल्याउँछन् भन्ने एक किसिमको मान्छेमा व्यवसायहरूमा चाहिँ केही कुराहरू बाहिर आउँछ। तर त्यो चाहिँ सबै गलत हो। किनभनेदेखि वैध सामान आउने नै यो दुईटा बाटो हो। चाइनाबाट आउने सामानहरू सबै वैध भएर आउँछ, किनभने त्यसमा चाहिँ एउटा पनि क्वान्टिटी छलिएको पनि हुँदैन, त्यसमा टिटी एलसी भनौँ न, अब त्यो हिसाबले ती सामानहरू आउँछन्। खालि अब म पनि त्यहाँ बसेँ, थुप्रै मेरो समकक्षी साथीहरूले पनि व्यवसाय गर्नुहुन्थ्यो र त्यस्तो म बसुन्जेल पनि र अहिले पनि तातो पानी र केरुङबाट आउने सामानहरूमा त्यस्तो अवैध भेटेको र न्युजमा पनि आएको छैन र मैले बजारमा मेरो यस्तो भयो है भन्ने पनि मैले सुनेको छैन। कदम कथा चाहिँ कस्तो हुन्छ भने सबै मान्छे एउटै विचारका हुँदैनन् होइन। कहिलेकाहीँ अब कुनै कुनै सामानमा अब यस्तो अब 0.50 सेन्ट होइन, यस्तो कुराहरू चाहिँ तलमाथि हुन्छ होला, भयो होला, ती कुराहरू भनेको चाहिँ माइनर कुराहरू हुन्।
नेपालको एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल केही समय अगाडिसम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, त्यहाँबाट हात्ती समेत छिराइदिन्छु भन्ने केही मान्छेहरू छन्, त्यो बोल्या पनि छन्।
हजुर हजुर हजुर
यहाँले जुन केरुङ तातो पानीबाट वैध सामान मात्रै भित्रिन्छ भनेर भन्नुभयो नि, कपडा लगायत अन्य सामानको त हामीले कुरै छोडिदिउँ, ट्रकमा हालेर सुन ल्याइन्छ भन्छन् सर।
हजुर, त्यो चाहिँ कस्तो भनेदेखि हामीले चिनेको व्यवसायी र हाम्रा हिमालय सीमा पार र अन्य सङ्घ संस्थामा आबद्ध व्यवसायीहरू जुन देखिने व्यवसायीहरू हुनुहुन्छ त्यो कामै गर्नुहुन्न उहाँहरूले। त्यो त अनसिन थाहै हुँदैन, कसले पो गरिराखेको हुन्छ।
यो चाहिँ सरकारको नेतृत्वमा रहने, राजनीतिक शक्तिको पहुँचमा नेतृत्वमा रहने उनीहरूको मात्रै सामर्थ्य हुन्छ यस्तो कुरामा।
अब त्यसको बारेमा म के पनि भन्न सक्दिनँ, किनभनेदेखि देखिँदैन कि होइन। त्यो त तातो पानी नाकाबाट मात्रै त्यस्तो छैन नि त, एयरपोर्टमा पनि त भइरहेको छ नि त।
हात्ती छिराउन सकिन्छ भन्छन्।
एयरपोर्टमा पनि त भइरहेको छ नि होइन। त्यो त कस्तो भने वर्ल्ड वाइज यस्ता कामहरू भइरहेका हुन्छन्।
यो तातो पानी अथवा केरुङ अथवा भारतसँगका विभिन्न खालका जति पनि नाकाहरू छन्, भन्सारहरू, छोटी भन्सारहरू, यस्ता भन्सारहरूबाट नेपाल सरकार अन्तर्गतका कर्मचारीहरू, त्यहाँका चाहिँ प्रतिनिधिहरूबाट आम व्यवसायीहरूले कस्ता खालका समस्या भोग्नुपर्छ?
हजुर, यो पछिल्लो समय आइसकेपछि वैध व्यापार गर्नेको लागि के पनि समस्या छैन। उहाँहरूले निर्वाध रूपमा सामान चेक गर्नुहुन्छ, उहाँहरूले छोडिदिनुहुन्छ। खासै हामीलाई त्यस्तो समस्या छैन। समस्या केमा छ त भन्दाखेरि कहिलेकाहीँ न्यूनबीजीकरण र कहिलेकाहीँ बढी मूल्य खरिद गरेको भन्दा पनि बढी मूल्याङ्कनहरू र दरबन्दीहरू छन्, त्यसले केही समस्याहरू पार्छ। होइन भने साधारण व्यवसाय गर्ने मान्छेलाई यी भन्सार, राजस्व, ट्याक्स कुनैबाट पनि के पनि समस्या छैन।
तर व्यापारीहरूले गुनासो गर्ने गर्छन् सर। सर त प्रतिनिधि पनि हुनुहुन्छ, एक हिसाबले व्यावसायिक नेता पनि हो तपाईँ। भन्सारबाट, सरकारका विभिन्न खालका निकायबाट उद्योग उत्पादनको कुरा छुट्टै, व्यापारिक हिसाबले काम गर्दाखेरि पनि निकै जटिलताहरू छन्, त्यो कर्मचारीहरूबाटै हुन्छ भनेको सुनिन्छ बाहिर।
अब
व्यक्तिगत हिसाबले सरले भोग्नु भएको छैन कुनै पनि झन्झटिलो आम नाकाहरूमा भन्सारमा छैन सरकारी संयन्त्रबाट।
छैन र होइन, यस्तो डकुमेन्ट मिलेन, डकुमेन्ट मिलाउनै पर्यो। कसैको डकुमेन्ट मिलेन होइन, त्यसको लागि त 2-3 दिन त लाग्छ, तुरुन्तै त डकुमेन्ट त मिल्दैन। कहिलेकाहीँ भ्यालुएसन मिल्दैन, त्यसको लागि एक दिन भन्सारले फेरि रिभ्यालुएसनै गर्छ। उहाँहरूको कर्तव्य नै हो, अधिकार पनि हो होइन। यस्ता कुराहरूमा त, यी कुराहरूमा त नर्मल हुन् कि भ्यालुएसन नमिल्ने, त्यसलाई रिभ्यालु गर्नुपर्ने, अनि कागजपत्र नमिल्ने, फेरि कागजपत्र मिलाएर ल्याउनु पर्ने, यी कुराहरूले त 1-2 दिन लाग्छ नै। तर सबै कुरो मिलेको छ भनेदेखि के पनि गाह्रो छैन,
कर्मचारीहरूको नियतमा खोट छैन,
मैले पाएको छैन।
तर धेरै व्यवसायीहरू यही श्रृङ्खलामा जो आउनुहुन्छ नि, चाहे त्यो व्यावसायिक सङ्गठनबाट होस् अथवा व्यावसायिक घरानालाई नेतृत्व गरेको व्यक्तिहरू, सरकारी निकायबाट संयन्त्रबाट हामीले धेरै दुःख पाइन्छ, धेरै झन्झटिलो गर्छन्, कमिसन खोज्छन्, घुस माग्छन् भन्छन् नि।
हजुर, अब त्यो चाहिँ मैले पनि भोगेको छैन र हाम्रो माताहतको व्यवसायीहरूले पनि यस्ता कुराहरू हामीलाई सुनाएका छैन।
यो 2007 सालमा स्थापना भएको नेपाल चेम्बर अफ कमर्स आजका दिनमा नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ पनि पछिल्लो समय स्थापना भए। निजी क्षेत्रको ठुलो हिस्सा यी संस्थाहरूले पनि ओगट्छन्, तर सबैभन्दा पुरानो पहिलो सर अहिले यो एउटा गौरवशाली संस्था भनौँ न, यहाँ अर्कै भाषा प्रयोग गर्दाखेरि यसको एउटा केन्द्रीय कार्यकारिणी समितिको सदस्य समेत हुनुहुन्छ।
हजुर,
यहाँलाई यो सिङ्गो सङ्गठनले के देखेर केन्द्रीय सदस्यमा मनोनित गर्यो?
अब यसमा चाहिँ के छ भने म लामो समयदेखि 2060 सालदेखि व्यवसाय संस्थामा आबद्ध भएँ र व्यवसाय संस्थामा आबद्ध भइरहँदाखेरि नेपाल चेम्बर अफ कमर्स, उद्योग वाणिज्य महासङ्घ र अन्य विविध सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूलाई मैले उहाँहरूसँग चिन्ने मौका पाएँ र संस्थामा लागिसकेपछि मेरो आफ्नो व्यक्तिगत हितभन्दा पनि व्यवसायहरूलाई परेको समस्या कसरी समाधान गर्ने भनेर हाम्रो टिमै लागि पर्यो। र हामी व्यवसायी संस्थामा रहिरहँदाखेरि व्यवसायका समस्या, त्यसका समाधान र यसको साथसाथै हामी व्यवसाय मात्रै गर्दैनौँ, हामी समाजसेवा पनि लाग्छौँ भन्ने हाम्रो व्यवसाय संस्थाको चाहिँ धारणा थियो। यसै अनुरूप हामीले व्यवसायको हकहितको लागि थुप्रै कार्यक्रमहरू गऱ्यौँ लामो समय, अनि ब्लड डोनेसनका कार्यक्रमहरू र हाम्रा कार्यक्रमहरूमा छाता सङ्गठनका अध्यक्षज्यू, पदाधिकारीज्यूहरूलाई ल्याएर अतिथिका रूपमा, प्रमुख अतिथिका रूपमा हामीले उभ्यायौँ र उहाँहरूले हाम्रो संस्थालाई पनि माया गर्नुभयो। र यसरी चिनजान हुँदै गर्दाखेरि
यत्तिको मान्छेलाई यो संस्थामा भित्र्याउनु पर्छ भन्ने नेतृत्वलाई लाग्यो।
हजुर हजुर हो पर्छ भन्ने हजुर त्यसरी लाग्यो। र विशेष गरी अन्य संस्थाहरूमा चाहिँ सिधा भन्नुपर्दाखेरि पार्टीगत पनि हुने हामीले देखेकै छौँ, तर नेपाल चेम्बर अफ कमर्समा चाहिँ त्यहाँ आफ्नो मान्छे यो मेरो मान्छे भन्नुभन्दा पनि व्यवसाय संस्थालाई यो मान्छे आवश्यक हो कि होइन, यतिको मान्छेलाई संस्थामा ल्याउँदाखेरि संस्थाका गतिविधि र व्यवसाय हक हितको लागि पक्कै पनि सहकार्य गर्छ भन्ने हिसाबले चाहिँ त्यही सोच्नुभयो होला उहाँहरूले, र उहाँहरूले मलाई चाहिँ मनोनयन गर्नुभएको।
सरको लामो समय त भएको छैन, तर व्यावसायिक हिसाबले त 34-35 वर्षदेखि नेपालको हामीले चाहे राम्रो भनौँ चाहे नराम्रो भनौँ, यही व्यवसायमा यही नीतिगत रूपमा जुन सिस्टम छ नि, यही सिस्टमभित्रै हुनुहुन्छ। अब सङ्गठनको एउटा जिम्मेवार तहमा आइपुगेपछि जान्नुपर्ने बुझ्नुपर्ने अरू यावत कुराहरू पनि होलान्, बुझ्दै जानुहोला। यहाँ बसेर हेर्दाखेरि अहिले जुन जिम्मेवारीमा हुनुहुन्छ, यहाँको जुन अनुभव छ नि, नेपालको समग्र अर्थतन्त्रलाई यहाँले कसरी लिनुहुन्छ?
अब यो नेपालको अर्थतन्त्रलाई लिनु पर्दाखेरि जति पछिल्लो समय हुँदै गयो त्यति हामी र हाम्रो व्यवसाय खुम्चिँदै गएको छ। र मलाई लाग्छ हाम्रो आफ्नो अर्थतन्त्र आफ्नै हुन्छ नि, आफ्नो देशको एउटा अर्थतन्त्र हुन्छ नि, त्यो त्यति बलियो छ जस्तो लाग्दैन। अहिलेसम्म नेपालको अर्थतन्त्र चाहिँ एउटा रेमिटेन्स र अर्को भन्सारमुखी, यी दुईवटाले चाहिँ धानिराखेको जस्तो लाग्छ। किनभने यसरी रेमिटेन्सबाट मात्रै र भन्सारमुखी अर्थतन्त्रले मात्रै हाम्रो दिगो समाधान चाहिँ हुँदैन। अहिले जति पनि यो आर्थिक एक्टिभिटिजहरू भइराखेको छ, मलाई लाग्छ यो अस्थायी हो। विदेशबाट रेमिटेन्स आउनु यो पनि अस्थायी हो र विदेशबाट सामान आयात हुन्छ जुन नेपाल सरकारले भन्सारको रूपमा चाहिँ पैसा जुन आर्थिक जुन लिनुहुन्छ लिन्छ होइन, यो सबै दुइटै चाहिँ अर्थतन्त्र अस्थायी हो। र यदि आयात नहुने र रेमिटेन्स नआउने हो भने हाम्रो अर्थतन्त्र चाहिँ एकदमै धरायसी छ।
अहिले पछिल्लो समय रेमिटेन्सको कुरा गर्दाखेरि त प्रत्येक महिना नयाँ नयाँ रेकर्ड कायम गर्दै गइराखेको छ सर।
हजुर
विदेशी मुद्राको कुरा गर्ने हो भने आजका दिनमा इतिहासमै भनौँ न, अहिले पछिल्लो समय नेपाल सरकारसँग यति धेरै डलर थुप्रिया छ नि, यो सबै भनेको त युवाहरू विदेश पलायन भएका छन्।
हजुर ओ
असाध्यै ठुला ठुला धेरै पैसा पर्ने, महँगा पैसा पर्ने त्यस्ता चिजहरू ल्याउन सरकारले कडाइ पनि गरेका छ। त्यसले गर्दाखेरि पैसा रोकिएको पनि छ। सरकारले केही दिन अगाडि मात्रै बजेट पनि ल्यायो, झन्डै 18 खर्ब 60 अर्ब भोल्युम बराबरको।
हजुर।
केही समय अगाडि यही श्रृङ्खलामा यहाँकै सङ्गठनको पूर्व अध्यक्षसँग मैले कुराकानी गरेका थिएँ। सरकारलाई बजेट ल्याउनुभन्दा पहिला हामीले यो यो सुझाव दिएका छौँ, करका विषयमा व्यवसाय गर्नलाई नीतिगत रूपमा यो यो विषयमा सम्बोधन गर्नै पर्छ भनेर। अहिले बजेट भाषणपछि संसदबाट बजेट पनि पारित भइसकेको छ। अहिले नेपाल चेम्बर अफ कमर्सले र व्यवसायीको हिसाबले तपाईँले अहिलेको बजेटलाई कसरी लिनुभएको छ?
बजेट जहिले पनि राम्रै आउँछ, बजेट त्यस्तो नराम्रो के पनि हुँदैन। करका दरहरूमा फेरबदल हुन्छ र जुन सामान धेरै आउँछ त्यस्ता सामानमा केही प्रतिशत भन्सारहरू बढेका हुन्छन्। त्यो एकदम उहाँहरूले अब त्यसलाई कसरी एनालाइसिस गर्नुहुन्छ। र जतिसुकै भने पनि छोटकरीमा भन्नुपर्दाखेरि बजेट समग्र रूपमा एकदमै नराम्रो भन्न मिल्दैन। र सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ बजेटमा उल्लेख भएका कुराहरूलाई कार्यान्वयनमा ल्याउन सक्ने कि नसक्ने। यदि ती बजेटहरू कार्यान्वयनमा ल्याउन सक्ने हो भने बजेटले एउटा प्रतिफल पाउँछ,
बजेट कार्यान्वयनमा लैजानको लागि पनि सरकार त छँदैछ, निजी क्षेत्र जो यहाँहरू आबद्ध हुनुहुन्छ, जुन सङ्गठनहरू छन्, यो पनि त ठुलो हिस्सा हो नि।
छँदैछ। हाम्रो अध्यक्षज्यूले त जहिले पनि भन्ने गर्नुहुन्छ, यो जुन
हजुर।
खर्चहरू छ नि, सरकारसँग भएका खर्चहरू छ नि, टाइममा गरौँ है, त्यो खर्चहरू ती पैसाहरूलाई बाहिर निकालौँ। अब हेर्नुहोस्, अहिले पनि असारको अन्तिममा जताततै कामहरू भइरहेका छन्। ती कामहरू आजभन्दा 5-6 महिना पहिल्यै भइदिएका भए त बजारमा पैसा आउँथ्यो नि त, पैसाको फ्लो राम्रो हुन्थ्यो नि त।
यसपटक झन्डै पुग नपुग 19% पुँजीगत खर्च छ।
हजुर हजुर,
यहाँले जुन कुरा उल्लेख गर्न खोज्दै हुनुहुन्छ नि, यो पुँजीगत खर्च त खर्चै हुँदैन।
त्यही त।
खर्च भयो भने त सरकारसँग बजेट स्रोत पनि नहुने देखिन्छ।
त्यो त अब उहाँहरूले एउटा म्यानेज पक्कै पनि गरेको होला होइन, किनभने त्यत्तिकै त बजेट आउँदैन। र यसपाला पनि अब लास्ट इयर पनि बजेटको जुन टार्गेट पुगेन, यसपाला पनि 18 अर्ब खर्ब 60 अर्बको प्लस होइन, त्यो पुग्छ भन्ने के आधार छ र?
प्लस
नपुग्न पनि सक्छ। किनभनेदेखि उपभोक्ता नै छैन नि त। जब उपभोक्ता भयो भने पो क्यास फ्लो हुन्छ, मान्छेले वस्तु किन्छ, प्रयोग गर्छ, जताततै खर्च हुन्छ। खोइ त मान्छे, युवा खोइ, वयस्क खोइ, उपभोग गर्ने मान्छे खोइ, नयाँ घर बनाउने मान्छे खोइ, आवश्यकतै छैन। अनि पैसा कसरी बाहिर आउँछ?
अहिले बजारमा युवाहरूको सङ्ख्या पातलिएको हो सर।
हो, हरेक कुराले
किनमेलको हिसाबले, रेस्टुरेन्टमा गएर कफी खाने हिसाबले, विश्वविद्यालय विद्यालयमा चाहिँ जुन खालको भिडभाड हुन्थ्यो नि त्यो हिसाबले।
पातालिएको हो। मास्टर पढ्ने मान्छेहरू कम छैन, ब्याचलर पढ्ने मान्छेहरू कम भइसक्यो। +2 पढ्ने बित्तिकै म कुन देश जाउँ भनेर सोध्छ। यो स्थितिले हेर्ने हो हुने हो भने त भोलि गएर हाम्रो देशमा मान्छे नहुन सक्छ, बुढा बुढै भएर जाने हो। अनि अहिले त यस्तो उमेरको मान्छेहरू विदेशमा छन्, उतै बच्चा पाउने, उतै बच्चा पाउने भएपछि त विदेशमै बच्चा, आफ्नो परिवार बच्चा होइन, विदेशमै पाउने भएपछि यहाँ अब जनसङ्ख्या बढ्छ त? बढ्दैन नि। त्यसकारण सरकारले त धेरै अध्ययन गर्नुपर्छ र युवाहरूलाई कसरी यहाँ रोक्न सकिन्छ, बढी तलब दिएर रोक्न सकिन्छ कि, उहाँहरूलाई चाहिँ बेरोजगार भत्ता दिएर रोक्न सकिन्छ कि, क्यास फ्लो गराएर चाहिँ सजिलो बनाउन सकिन्छ कि, काम दिएर रोक्न सकिन्छ कि, उद्योग धन्दा खोलेर रोक्न सकिन्छ कि, त्यतातिर ध्यान हुनु पर्यो नि त।
यो नेपाल चेम्बर अफ कमर्स जस्ता संस्थाले जुन एउटा ठुलो हिस्सा राख्छन् राज्यको सहभागितामा हेर्दाखेरि, युवा पलायनको कुरा यहाँले जुन सन्दर्भ उठाउनुभयो, युवाहरूलाई देशमै राख्नुपर्छ अथवा विदेश गइसकेका युवालाई देशमा फर्काउनुपर्छ भन्ने विषयमा सोच्ने गर्छन्।
हजुर, यी सबै कुरा नेतृत्व तहले सोचिदिएको भए त अहिले युवाहरू यहीँ हुन्थ्यो होला नि त।
चेम्बर अफ कमर्स जस्ता संस्थाको पनि त भूमिका हुन्छ।
संस्थाले सोचेको हुन्छ। चेम्बरले त युवाहरूको एउटा समिति नै गठन गरेको छ, महिलाहरूको समिति नै गठन गरेको छ। विदेश जान पाउने एउटा नागरिक जहाँ पनि जान पाउने उसको स्वतन्त्र अधिकार हो। उसले यहाँ भविष्य देख्दैन, यहाँ बसेर मेरो के पनि हुँदैन भन्छ, अनि के गरेर बस्छ त यहाँ? उसलाई जहाँ फाइदा हुन्छ व्यक्तिलाई त्यहीँ जान्छ, उसको स्वतन्त्र अधिकार हो। त्यो वातावरण त व्यवसायी संस्थाले बनाउने होइन। व्यवसायी संस्थाले त सम्बन्धित निकायलाई हाम्रो देशमा यस्तो हुँदैछ है, यसको रोकथामको लागि कुनै न कुनै उपाय निकाल्नु पर्यो भनेर सजेसन दिने हो। नीति बनाउनु त उहाँहरूले हो नि त।
बस्नै चाहँदैनन्।
अहिले नेपालमा एकतर्फ युवाहरू विदेश जाने भन्ने विषय, अर्कोतर्फ नेपालमै केही उद्यम सुरु गरौँ भन्ने युवाहरूको लागि ब्याङ्कले पैसा दिँदैन, पैसा दिनको लागि असाध्यै कठिन खालको प्रक्रिया छ। फेरि अर्कोतर्फ राष्ट्र ब्याङ्कले भन्छ नेपालका ब्याङ्कहरूसँग अहिले झन्डै 6 खर्बको हाराहारीमा लगानी योग्य रकम छ। यता लगानी ब्याङ्कको भकारीमा थुप्रिने, यता उद्यम गर्न खोज्ने, देशमै बस्न खोज्ने युवाहरूले उद्यम गर्नलाई पुँजी निकाल्न नसक्ने ब्याङ्कबाट। यो अवस्थालाई हेर्नु भएको छ यहाँले?
छ। ब्याङ्कमा किन पैसा थुप्रियो त? सबभन्दा पहिला त राष्ट्र ब्याङ्कको अलिकति कडा नीतिले पनि हो। केही वर्ष पहिला निकै नै कडा नीति आयो लोन जुन ऋण लिनको लागि, अनि त्यसकारण मान्छेहरू सहकारीतिर लागे। पछिल्लो समय सहकारी पनि धराशायी भयो, विकराल अवस्थामा छ।
विकराल अवस्था, गम्भीर अवस्था आयो सहकारीमा।
र यो हुँदा हुँदै कस्तो भयो भने अब हामी पछाडि परिसक्यौँ। पैसा लिने मान्छेले, लोन लिने मान्छेले पैसा तिर्न सकिरहेको छैन। जोसँग केही पैसा छ, जसले केही व्यवसाय अथवा उद्योग गरिराखेको छ, कतिले उहाँहरूलाई पैसै चाहिएको छैन। किनभने उद्योगको क्यापेसिटी 100% छ भने अहिले आएर 25%मा झरेको छ भनेर मैले उद्योगीहरूबाट सुन्छु। जब 100% प्रडक्ट हुने ठाउँमा 25%मा झऱ्यो भने त्यो 75% पैसा त चाहिएन नि त उद्योगीलाई पनि, चाहे त्यो सानो होस् चाहे ठुलो होस्। व्यवसायको पनि त्यही हालत छ। हिजो 100% मानौँ, एउटा निश्चित आफ्नो आफ्नो 100% भनेको कसैले 2 लाखको गर्ला त्यसलाई 100% मान्ला, कसैले 2 करोडको गर्ला त्यसलाई 100% मान्ला। अहिले व्यवसायको व्यवसाय चाहिँ 25%मा झरेको छ, 20%मा झरेको छ। उसलाई किन चाहियो त पैसा?
सरलाई कुनै अनुभव छ ब्याङ्कसँगको असाध्यै तितो अनुभव कुनै छ?
मैले भोगेको छैन, किनभने मैले लोन अहिले पनि छ, तर मसँग ब्याङ्कले राम्रै बिहेभ गरेको छ, त्यस्तो अप्ठ्यारो मैले भोगेको छैन।
यहाँ समस्या ब्याङ्कको अथवा राष्ट्र ब्याङ्कको नीतिगत कुराको अथवा व्यवसायको?
समस्या सबैतिर छ। कतिपय व्यवसायीहरूले लोन लिनुहुन्छ, आफूले गर्न लागेको व्यवसायको बारेमा पुरा अध्ययन हुँदैन, अनि त्यो समस्या कसलाई पर्यो त भन्दाखेरि व्यवसायलाई पर्यो। कसै कसैले पैसा चाहिँ व्यवसाय गर्छु भनेर त्यो व्यवसाय नगरेर त्यो पैसाहरूलाई अन्यत्र लगाउँदाखेरि त्यहाँ पनि व्यवसायलाई मर्का पर्यो। र यस्तै कारणले गर्दाखेरि राष्ट्र ब्याङ्कले अलिकति कडा नीति पनि आयो। कडा नीति आइसकेपछि त्यो उहाँहरूले मागेका डकुमेन्ट र त्यो क्राइटेरिया व्यवसायले पुर्याउन नसक्ने भइसकेपछि उहाँहरूले लोन लिन सक्ने आधारै भएन। नभइसकेपछि अलिकति कडा नीतिले गर्दाखेरि पनि व्यवसायहरूलाई अप्ठ्यारो परेको छ।
यसपटक राष्ट्र ब्याङ्कले नयाँ मौद्रिक नीति ल्याउँदैछ, आम नागरिकसँग सुझाव समेत सङ्कलन गरिराखेका छ राष्ट्र ब्याङ्कको अनुसन्धान विभागले मौद्रिक नीतिको लागि। व्यवसायीहरू पनि यसपटक अलि बढी ढुक्क के मानेमा छन् भन्दा राष्ट्र ब्याङ्कको गभर्नर र हालको अर्थमन्त्री, यहाँ त भन्नै सकिँदैन, हामी आज अन्तर्वार्ता गरिराखेका छौँ, छिन छिनमा सरकार परिवर्तन हुन्छ।
हुन्छ,
आज कुरा गर्दै गरेको अर्थमन्त्री देशले अर्को पाउन सक्छ केही दिनमा, तर आजका दिनमा जुन टसल थियो नि अर्थमन्त्री र गभर्नरको, त्यो ग्याप पनि कम भएको छ, त्यसकारण यसपटक सहज हुन्छ भन्ने छ।
सक्छ। हजुर,
मौद्रिक नीतिको कस्तो खालको अपेक्षा गर्नुभएको छ तपाईँहरूले?
यसपाला जुन यो आर्थिक अवस्था एकदम शिथिल हुनुमा पनि यो ब्याङ्कको ऋण लिनलाई कठिन कारणले गर्दाखेरि पनि हो। र यो कुरा चाहिँ तत्कालीन सरकार र राष्ट्र ब्याङ्कका आदरणीय गभर्नर साहबले पनि बुझ्नुभएको छ। मलाई लाग्छ उहाँले पनि सूक्ष्म रूपमा अध्ययन गर्नुभएको छ र कसरी चाहिँ व्यवसायहरूलाई सहज तरिकाले ऋण उपलब्ध गराउने र अहिले थन्केर बसेका रकम पैसालाई कसरी बजारमा चलायमान बनाउने, हजुर, कसरी चलायमान बनाउने भन्नेमा सरकार र राष्ट्र ब्याङ्क पक्कै पनि चिन्तित छ।
6 खर्ब रकम।
र जसरी हुन्छ सजिलो मौद्रिक नीति आयो भने पक्कै पनि बजार चाहिँ चलायमान हुन्छ। तर हामीले सोचेको जस्तो चाहिँ हुँदैन। किन हुँदैन भनेदेखि प्रयोगकर्ता कम छन्। हामी 2 वर्ष अगाडिको स्थितिमा अहिले भर्खरै आउन चाहिँ सक्दैनौँ, टाइम लाग्छ।
यो आम व्यवसायीहरूलाई सरकार अस्थिर भइराख्दाखेरि नैराश्यता बढी हुन्छ कि फलानु सरकार नेतृत्वमा पुग्यो, फलानु पार्टी सरकारको नेतृत्वमा पुग्यो भने मैले यो लाभ लिन सक्थेँ भन्नेतिर बढी खुसी हुन्छन् सर?
अब हामीहरूको व्यवसायहरूमा चाहिँ कस्तो हुन्छ भनेदेखि हामी के चाहन्छौँ भने सरकार चाहिँ थायी होस्, एक अवधिभरि पुरा त्यही सरकार होस्। त्यो भएपछि के हुन्छ भने हामीले हाम्रा परेका समस्याहरू लिएर जान्छौँ र उहाँहरूले सुन्नुहुन्छ, अनि फेरि पनि भएन भने फेरि जान्छौँ, उहीँ मन्त्रीज्यू कहाँ जान्छौँ, फेरि भनौँ भने फेरि जान्छौँ। अब एउटै मन्त्री 5 वर्षसम्म रहिराख्नु भयो र हामीले चाहिँ हाम्रा समस्याहरू घरिघरि लग्यौँ भने त यो किन यसरी आइराखेका छन् यिनीहरू, केही न केही छ है यसमा भनेर त्यसमा अध्ययन हुन्छ र समस्याको समाधान गर्नको लागि पहल हुन्छ। अब यहाँ त के छ भने 1 वर्ष 6 महिना 3 महिना 5 महिनामा चाहिँ सरकार परिवर्तन हुने, त्यो सँगसँगै मन्त्रीज्यूहरू पनि परिवर्तन हुने। अब एउटा नयाँ मन्त्रीज्यू आउनुहुन्छ, हामी हाम्रा कुरा लिएर जान्छौँ, हजुर सम्मन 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 हामी एउटा समस्या लिएर जान्छौँ, त्यो उहाँले अध्ययनै गर्न पाइसक्नु भएको हुँदैन र त्यसको बारेमा जानकारी पनि नलिकन अर्को मन्त्री आइसकेको अवस्था हुन्छ।
मन्त्रालयका सचिवदेखि लिएर विभागका महानिर्देशकसम्म परिवर्तन।
त्यसो भएको हुनाले हामी व्यवसायीलाई थायी सरकार चाहिन्छ।
सरकारप्रति तपाईँहरू कति विश्वस्त हुनुहुन्छ अथवा सरकारप्रतिको विश्वास कस्तो छ व्यवसायीको?
अब हामीले अब सरकार जो आए पनि हामीले विश्वास गर्नुपर्छ, किनभने हामी नेपाली, नेपालमा बन्ने सरकार नेपाली हक हितकै लागि बन्ने हो। जहिले पनि हामी सरकारप्रति विश्वासी नै हुन्छौँ। यो भइरहँदाखेरि पनि समस्या के आउँछ भने व्यवसाय र सरकारका एक आपसका कुराहरू जुन चल्छन्, समाधानका कुराहरू चल्छन्, अनि सरकार परिवर्तन हुन्छ र हामीले कुन चाहिँ सरकारलाई विश्वास गर्ने? हुन त नेपालको एउटै सरकार हुन्छ, नेपाल सरकार। हामी यस्तो सरकारलाई विश्वास गर्छौँ जुन 5 वर्षसम्म चलोस्। गर्नलाई हामी सबै सरकारलाई विश्वास गर्छौँ, होइन? हाम्रो अब जो आए पनि हाम्रै मन्त्री हो नि त, होइन? हाम्रै नेता हो नि त। तर छिटो छिटो चेन्ज गर्दाखेरि चाहिँ विश्वासको वातावरण कम बन्ने भएको हुनाले थायी सरकार भयो भने हामीलाई धेरै सजिलो हुन्छ।
सर, विभिन्न सामाजिक धार्मिक सङ्घ संस्थामा पनि हुनुहुन्छ, मूलतः जिम्मेवारीको हिसाबले एउटा केन्द्रीय सदस्य जस्तो गरिमामय पदमा हुनुहुन्छ। आगामी दिनमा अर्थतन्त्र यही अवस्थामा रहँदैन, यहाँका कुरा सुन्दाखेरि पनि असाध्यै सकारात्मक, ब्याङ्कबाट पनि मैले कहिले दुःख पाइनँ, व्यवसायका पनि तिता अनुभव छैनन् भन्नुहुन्छ।
हो,
आम व्यवसायीलाई के भन्न चाहनुहुन्छ?
आम व्यवसायीलाई चाहिँ आफूले गरेको व्यवसाय चाहे त्यो जुनसुकै लेभलको होस्, चाहे त्यो सानो होस् चाहे ठुलो होस्, त्यो व्यवसायमा इमान्दारी हुनु पर्यो, लगनशील हुनु पर्यो र व्यवसाय इमान्दारिता हुनु पर्यो। यी सबै कुरा गर्न सकियो भनेदेखि हामी व्यवसायमा सफल हुन्छौँ। र हामी नेपाली हौँ, हामीले नेपालमै व्यवसाय गर्नुपर्छ, यहीँ उद्योग खोल्नुपर्छ र यसको वातावरण चाहिँ सरकारले अध्ययन गरेर सजिलो वातावरण बनाओस्, यो पनि म सरकारले भन्न चाहन्छु। र व्यवसायहरूलाई व्यवसाय मान मर्यादा कायम गर्दै व्यापार गर्नुहुन म अनुरोध गर्दछु।
सरको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
उदयजीलाई पनि धेरै धेरै धन्यवाद र न्युज नेपाललाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्ण न्युज नेपाल टिमलाई मेरा केही भनाइहरू राख्ने मौका दिनुभएकोमा नेपाल चेम्बर अफ कमर्सको तर्फबाट र म व्यक्तिगत तर्फबाट म सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम बीच टकको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा हामी नयाँ अतिथिको साथमा उपस्थित हुनेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।